शनिबारदेखि पोखरामा ५औँ संस्करणको एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरालाई खेलकुदको हब बनाउने सबैको चाहना रहेको हुँदा त्यसै अनुरूप खेलकुदका कार्यक्रम आयोजना भइरहेको बताएका छन्।
कुनै न कुनै रूपमा आफ्नो तर्फबाट सहयोग गरिरहने म प्रतिबद्धता जाहेर गर्दछु र हामी सबैको सपना हो पोखरालाई फेरि पनि स्पोर्ट्सको हब बनाऊ। त्यति मात्र होइन, अबको दिनमा चाहिँ पोखरालाई चाहिँ आइटीको हब पनि बनाऊ। यो IT मिनिस्टरको हैसियतले म त्यो भन्न चाहन्छु। अब हामी चाँडै पोखरामा एउटा IT park या आइटीको चाहिँ डेटा सेन्टर आदि निर्माण गरेर पोखरालाई पनि फेरि चाहिँ आजको जमानाको आधुनिक युगमा प्रवेश गर्न चाहिँ गराउन चाहन्छौँ।
प्रतियोगितामा विदेशी टोलीका रूपमा महिलातर्फ United Passion volleyball club Thailand र पुरुषतर्फ भारतको सुनिल भलिबल क्लब कुरुक्षेत्रको टिम सहभागी छन्। त्यस्तै पुरुषतर्फ Help Nepal Sports Club, Gandaki Pradesh volleyball Sangh, Nepal Police Club, Tribhuvan Army Club र नेपाल एपीएफ क्लबको सहभागिता रहेको छ भने महिलातर्फ सहभागी टोलीमा Nepal APF Club, Tiptop New Diamond Sports Club, Tribhuvan Army Club, Nepal Police Club र टाइगर ग्रुप अफ पोखरा नेपाल रहेको छ। यसअघिका संस्करणमा दर्शकको चाप धेरै भएकोले यसपालि दर्शक क्षमता बढाएर 2000 पुर्याइएको छ।
खुल्ला ठाउँमा भलिबल आयोजना गर्दा कति मान्छे, धेरै मान्छे हेर्न लालायत हुन्छन् भन्ने खालको चाहिँ देखाउनका लागि पनि हामीले यो टुर्नामेन्ट आयोजना गरेका हौँ। हेर्नु भएको छ, आज उद्घाटनकै दिनमा यति ठुलो क्राउड जम्मा भएको छ। फाइनलमा हामीले यहाँ आउने दर्शकहरूलाई देखाउन पैसा तिरेर पनि हेर्छौँ भन्दा देखाउन सक्ने ठाउँको अभाव रहन्छ। त्यस कारणले यो चाहिँ अरू खेलको चाहिँ क्रेज छ नेपालमा, भलिबलको छैन कि भन्ने होइन, भलिबलको सबै झन् धेरै क्रेज छ, तर यसको व्यवस्थापन कमजोर छ भन्ने हो।
शनिबार महिलातर्फका खेल सुरु गरी आइतबार पुरुषतर्फका सुरुवाती खेल हुँदै लीग चरण पार गर्दै सहभागी टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।